जन्मदर घट्यो भने चाहिँ समाजहरू कोल्याप्स हुने दिशामै जान सक्छन् भनेर भन्ने कुरामा दम चाहिँ छ है, त्यति कुरा हामी स्वीकार्छौँ। तर त्यसलाई मिटिगेट गर्नको लागि भइराखेका एकदमै उज्यालो भविष्यको सम्भावना बोकेका 4 लाख बालबालिकालाई बाँच्न दिने, उनीहरूको बाँच्ने अधिकार सुनिश्चित गर्ने, उनीहरूको भोको पेटमा खान पाउने, के अरे कपडा लाउन पर्ने पाउने, छतको मुनि बस्न पाउने अधिकार सुनिश्चित गर्ने कि यता आफूले 14वटा बच्चा पाउँदै हिँड्ने। इलन मस्क जस्ता जो केही हजार मान्छे छन् जसले 14-14वटा बच्चा पायो भने समस्या समाधान हुन्छ। साथीहरू नमस्ते। अहिले विश्वकप फुटबल चलिरहेको छ। यहाँहरूमध्ये धेरैजनाले गेमहरू हेरिरहनु भएको होला, होइन भने पनि समाचार सुनिराख्नु भएको होला। मलाई चाहिँ यही बेलामा आएको अर्को एउटा समाचारले कस्तो अनुभव हुँदैछ भने, हामीले अहिलेको विश्वमा, विश्व अर्थतन्त्रमा हामीले आफूलाई एउटा खेलाडी मान्छौँ, अनि तर हाम्रो हैसियत चाहिँ खेलाडीको भन्दा फुटबलको जस्तो भइरहेको छ। केही मान्छेहरू जसरी फुटबलमा 11-11 जना दुईतिरका खेलाडीहरूले त्यो बललाई खेल्छन्, त्यसै गरिकन संसारभरिका बहुसङ्ख्यक मान्छेहरूलाई केही सीमित मान्छेहरूले, तिनको सङ्ख्या केही हजारमा होला सिङ्गो पृथ्वीमा, उनीहरूले कसरी फुटबल चाहिँ खेलिराखेका छन् र त्यो कुरा हामीले कसरी पत्तै पाइराखेका छैनौँ भन्ने विषय चाहिँ मलाई यो अलिकति यो फुटबलको गेम चलिराखेको बेला त्यो दुइटाको अलिकति चर्चा तुलना गर्न मन लाग्यो। तपाईँहरूले एउटा समाचार सुन्नुभयो होला, हिजो मात्रै इलन मस्क भन्ने मान्छे संसारको पहिलो ट्रिलियनियर भए, ट्रिलियन डलर उनको धन भयो र उनको नयाँ नयाँ भन्नाले कम्पनी त पुरानै हो, तर स्टक मार्केटमा दर्ता भएको स्पेस एक्स भन्ने कम्पनी छ, त्यो चाहिँ 2.2 ट्रिलियन डलरमा भ्यालुएसन भएको थियो क्यारे त्यसको सुरुमा उगाउने बेलामा, त्यहाँ डेब्यू गर्ने बेलामा, पछि त उसको सेयर अझै बढ्दै थियो। संसारमा ट्रिलियन कम्पनीहरू चाहिँ अहिले केही पुगिसकेका छन्, तर मेरो विचारमा ट्रिलियन डलरमा सुरु हुने चाहिँ यो पहिलो कम्पनी हो। अब संसारभरि जसो पुँजीवादी व्यवस्था छ, जसले सक्छ उसले कमाउने हो, जम्मा गर्ने हो, जसले सक्दैन उसले हेर्ने हो, अनि जसले उद्यम गर्न सक्दैन उसले अरूको लागि काम गर्ने हो। त्यो भनेको आधारभूत सत्य हो पुँजीवादमा है। त्यसो हुँदा त्यो त्यस्तो धेरै अनौठो कुरा नहुनुपर्ने हो। तर यो पिक्चर अलिकति मिक्स्ड अथवा कम्प्लिकेटेड छ भन्ने देखाउनको लागि अरू एक दुईवटा आँकडा म तपाईँहरूलाई भन्छु है। आज केही आँकडामै बसेर कुरा गरौँ। 2.2 ट्रिलियन डलर स्पेस एक्सको भ्यालुएसनको आँकडा एउटा सम्झाउनुहोस्, 1.1 ट्रिलियन डलर इलन मस्कको धन सम्झाउनुहोस्, 50 बिलियन वरिपरि नेपालको टोटल जिडिपी सम्झिनुहोस्। अनि त्यस पछाडि अर्को दुईवटा महत्त्वपूर्ण डाटा, तिनवटा महत्त्वपूर्ण डाटा भन्छु म है। एउटा 14 सम्झिनुहोस्, एउटा 6 लाख सम्झिनुहोस् र अर्को एउटा 2 करोड 26 लाख सम्झिनुहोस् है। यो तिनवटा डाटाले सम्पूर्ण स्टोरी बताउँछ र किन हामी चाहिँ यो ग्लोबल इकोनोमीको गेममा हामी किन खेलाडी होइनौँ र किन हाम्रो हैसियत खेलाडीको भन्दा फुटबलको जस्तो छ भन्ने यसले जनाउँछ। सबैभन्दा पहिला 6 लाखको कुरा गरौँ। 6 लाखको डाटा मैले तपाईँहरूलाई एकजना बोस्टन युनिभर्सिटीका प्रोफेसर हुन् क्यारे, उनको डाटा दिँदैछु, म स्क्रिनमा पनि राखिदिन्छु, हेर्नुहोला। 6 लाख भनेको के भने अमेरिकामा इलन मस्क चाहिँ अमेरिकी सरकारको डोज भन्ने एउटा संस्थाको प्रमुख भएर गए पछाडि उनले जसरी युएसएड भन्ने संस्थालाई ध्वस्त पारे र उसले दिने सहयोग जसरी अवरुद्ध भयो, त्यसबाट अहिलेसम्म भने केही महिना अगाडिसम्म त्यो डाटा आउने बेलासम्म खास गरी अफ्रिकामा मरेका मान्छेहरूको सङ्ख्या, जसले टिबीको औषधि पाएनन्, एचआइभीको औषधि पाएनन्, मलेरियाको औषधि पाएनन्, अरू कतिले भ्याक्सिन पाएनन्, अरू कतिको स्वास्थ्य कर्मीले काम पाएनन्, स्वास्थ्य कर्मी भएनन्, अस्पतालहरू उठे, त्यसले गर्दाखेरि अरू अरू रोगहरूका कारणले उपचार नपाएर मृत्यु भयो, कतिको कुपोषणले मृत्यु भयो। र त्यो मध्ये 4 लाख, त्यो 6 लाखमध्ये 4 लाख बालबालिका थिए जसको मृत्यु भइ नै सक्यो। यो भनेको जम्मा जम्मा दुईवटा मान्छेको कारणले, त्यो भनेको डोनाल्ड ट्रम्प त्यो अर्डर दिने, तैँले यस्तो गर भनेर, अनि त्यो एक्जिक्युट गर्ने चाहिँ को भन्दा इलन मस्क है। त्यो एउटा डाटा भयो। अर्को डाटा मैले तपाईँहरूलाई भने 2 करोड 26 लाख है। यो चाहिँ मैले ल्यान्सेट भन्ने पत्रिकाबाट लिएको, म त्यसको स्क्रिनसट पनि राखिदिन्छु। त्यो भनेको यदि यस्तै पारा रहने हो भने युएसएड जसरी धराशायी भएर अमेरिकाले सहयोग बन्द गर्यो, जुन कुरा इलन मस्कले एक्जिक्युट गरे, सुरु गरे, त्यसले सन् 2030सम्म मर्ने मान्छेहरूको सङ्ख्या हो।
22.6 मिलियन है। अनि त्यो भनेको आगामी केही वर्ष, अब 2030 आउन त कति नै बाँकी छ र 2 करोड 26 लाख मान्छे त्यो कारणले अनि गर्दाखेरि मर्दैछन्। अब बाँकी 14को डकुमेन्टमा जानुभन्दा, 14को डाटामा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अर्को एउटा सानो प्रसङ्ग भन्छु। केही दिन अगाडि मैले बर्थ ग्याप भन्ने एउटा डकुमेन्ट्री हेरेको थिएँ। बर्थ ग्याप भन्ने डकुमेन्ट्री युट्युबमा छ, तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ मूल मुद्दा के छ भने संसारभरि जसरी नवजात शिशुहरूको जन्मदर घटिरहेको छ, याद गर्नुहोस् है मेरो एउटा शब्द, संसारभरि जनसङ्ख्या घटेको छैन, थुप्रै देशहरूमा अहिले पनि जनसङ्ख्या बढिरहेको छ, हाम्रो नेपालमै बढिरहेको छ, भारतमा बढिरहेको छ। तर नेपाल होस्, भारत होस्, Rwanda, Uganda, Central African Republic उताका हुन् अथवा युरोपका हुन्, अमेरिकाका हुन्, संसारको जुनसुकै देशमा पनि महिलाले शिशु जन्माउने दर चाहिँ घटिरहेको छ र कुनै कुनै देशमा चाहिँ त्यो एकदम धेरै घटिसकेको छ। त्यस्तो भनेको चाहिँ एकदम त्यसको बटममा दक्षिण कोरिया आउँछ, त्यस पछाडि त्यो ग्रुपमा चाहिँ जापान आउँछ, चीन आउँछ, इटली आउँछ र अरू केही देशहरू छन् जसको चाहिँ जनसङ्ख्या समेत एकदम ओह्रालो लागिरहेको छ है, जन्मदर धेरै नै कम भएको छ। त्यसले गर्दाखेरि मान्छेलाई अस्तित्वको सङ्कट आउँदैछ। अब सबैजना मिलेर यो चाहिँ अब जन्मिने शिशुहरूको सङ्ख्या उकास्नतिर लाग्नुपर्छ भन्ने त्यो बर्थ ग्याप भन्ने डकुमेन्ट्रीको सन्देश हो है। र ठ्याक्कै त्यही लाइन अफ थिङ्किङ हुने केही एकदम नाम चलेका मान्छेहरूमध्ये एकजना इलन मस्क हुन्। इलन मस्कको 14वटा, मैले अर्को आँकडा भनेको थिएँ, 14वटा कम्तीमा उनका केटाकेटी छन्, धेरैजना महिलाहरूसित, एकजना महिलाहरूसित 6जना समेत रहेछन्। अनि इलन मस्कको ठ्याक्कै एकदम प्रष्ट रूपमा उनलाई के लाग्छ भने जन्मदर कम हुनु भनेको संसारको सबैभन्दा ठुलो समस्या हो। त्यसले गर्दा उनले जसरी 14वटा बच्चा जन्माए त्यसै गरिकन सबैले सकेसम्म बच्चा जन्माएर त्यस पछाडि हामीले के गर्नुपर्छ, प्रगति गर्नुपर्छ। अनि त्यस पछाडि अस्ति त्यो स्पेस एक्सको उ गरेको अवसरमा उनको स्पिचको मैले कतै समाचार पढ्दै थिएँ। एउटा चाहिँ मान्छेलाई इन्टरप्लानेटरी स्पेसिस बनाउने, अरू अरू के अरे ग्रहहरूमा पनि पुर्याउने उनको एउटा कुरा त्यो थियो। अर्को एउटा के थियो मैले बिर्सेँ है। त्यसो हुँदा इलन मस्कको भिजन चाहिँ त्यो छ र त्यसको लागि उनले आफूले योगदान गरे कतिवटा भन्दा 14वटा बच्चा पाएर। समस्या के छ अब सुन्नुहोस्। जो मान्छेले अहिले विश्व अर्थतन्त्रका जो जो खेलाडी छन्, जसले तपाईँ हामीलाई फुटबल बनाएर खेलाइरहेका छन्, उनीहरूको समस्या के छ? इलन मस्कले आफूले 14वटा बच्चा त पायो, तर उसको कारणले मरेका 4 लाख केटाकेटी, खास गरी अफ्रिकामा, उसले त्यो सहयोगको कटौती गरे पछाडि त्यो मृत्यु पनि कति भयानक भयो होला, तपाईँ एकचोटि आफै कल्पना गर्नुहोस् त। बच्चालाई टिबी भएको छ, बच्चालाई एचआइभी भएको छ, बच्चालाई मलेरिया भएको छ, अनि ऊ चाहिँ त्यो सिटामल नपाएर, क्लोरोक्विन नपाएर, मलेरियाको औषधि नपाएर उसको एकदमै अति पीडादायी उसको मृत्यु भइरहेको छ। अथवा अस्पताल स्वास्थ्य चौकी भएको ठाउँमा कुनै पनि रोग लाएर जाँदाखेरि त्यहाँ उपचार नपाएर झाडा पखाला भएर त्यस्तो कारणले मान्छेहरूको मृत्यु भएको छ। इलन मस्कको फिलोसोफीले अथवा अहिले संसारमा जसले अर्थतन्त्र चलाएका छन् उनीहरूको तरिकाले यो संसार चल्दैन, हामी विनाशतिर जान्छौँ भन्ने मेरो तर्कको पछाडि, के अरे मैले भन्नुको पछाडिको तर्क चाहिँ के हो अथवा म किन त्यो विषयमा एडभोकेसी गर्छु भने, एकछिनलाई मानौला जनसङ्ख्याको सङ्कट चाहिँ आउँदैछ है। त्यो सङ्कट नेपाल र भारतमा बसेर देखिँदैन, त्यो देख्नको लागि जापान जानुपर्छ, दक्षिण कोरिया जानुपर्छ, इटली जानुपर्छ है। अनि त्यस पछाडि एउटा कुरा के भने त्योभन्दा अझ अर्जेन्ट भयानक सङ्कटहरू त्योभन्दा अगाडि नै आउँदैछन्, पहिला त्यसको ध्यान दिनुपर्छ भनेर हामीले भनेको पर्सनल्ली मेरो पोजिसन चाहिँ त्यो हो कि त्यो डेमोग्राफिक क्राइसिसभन्दा अगाडि नै मान्छेको अस्तित्वलाई नै खतरामा पर्ने अरू धेरै कुराहरू छन्, त्यसभन्दा पहिला त्यसमा ध्यान दिउँ भनेको चाहिँ हो। त्यति हुँदाहुँदै पनि डेमोग्राफिक क्राइसिस नभएको चाहिँ होइन। बर्थ के अरे यो जन्मदर घट्यो भने चाहिँ समाजहरू कोल्याप्स हुने दिशामै जान सक्छन् भनेर भन्ने कुरामा दम चाहिँ छ है, त्यति कुरा हामी स्वीकार्छौँ। तर त्यसलाई मिटिगेट गर्नको लागि भइराखेका है, त्यस पछाडि एकदमै उज्यालो भविष्यको सम्भावना बोकेका 4 लाख बालबालिकालाई बाँच्न दिने, उनीहरूको बाँच्ने अधिकार सुनिश्चित गर्ने, उनीहरूको भोको पेटमा खान पाउने, के अरे कपडा लाउन पर्ने पाउने, छतको मुनि बस्न पाउने अधिकार सुनिश्चित गर्ने कि यता आफूले 14वटा बच्चा पाउँदै हिँड्ने?
अनि इलन मस्क जस्ता जो केही हजार मान्छे छन् जसले 14-14वटा बच्चा पायो भने समस्या समाधान हुन्छ। ल हेर्नुहोस् है, समस्याको गाँठो कहाँ परेछ। अब त्यो 6 लाखको त कुरै छोड्नुहोस्, अब त्यो 2 करोड 26 लाख मध्ये 1.5 करोड हाराहारी बालबालिका हुने हुन्। अब 2030 सम्म जुन मर्छ भनेर ल्यान्सेट पत्रिकामा प्रकाशित जर्नलमा जुन मोडलिङ छ त्यो अनुसार छ। अब ल हेर्नुहोस् त, अमेरिकाले के गर्न सक्छ? पहिलो कुरा उसले के गर्न सक्छ अहिले भने इलन मस्क, डोनाल्ड ट्रम्प सबै एउटै कम्पनीमा छन् अहिले, बिचमा उनीहरूको झगडा भयो भने फेरि एकचोटि सँगै छन्। एउटै कम्पनी भनेको के अरे उवाला कम्पनी होइन कि साथीभाइवाला कम्पनीमा। ल मान्नु कि के अरे डेमोग्राफिक क्राइसिस आउँदैछ संसारभरि। ल चिन जस्ता कति देशको त जनसङ्ख्या घटेको घटै, इभन भएको जनसङ्ख्या पनि ढाँटेको कि भन्ने एउटा आशंका छ। तर अबको बाटो चाहिँ त्यो 1000 2000 जनाले 14-14वटा बच्चा पाउने कि उताको 1.5 करोड बालबालिका जो जन्मिसकेका छन् तिनलाई बचाउने। अहिलेको एकदमै चुरो बहसको चुरो कुरा, सिङ्गो संसारभरि अर्थतन्त्र के हुने, अर्थनीति के हुने भन्ने कुरा, यो आर्थिक विषमताको कुरा तपाईँ हामीले गर्नुको कुरा चाहिँ के हो भने हामी के भन्छौँ, म के भन्छु भने पहिलो कुरा त्यो 4 लाख बालबालिका मर्नु हुँदैन थियो। अब त्यो 1.5 करोड बालबालिका मर्नु हुँदैन, उनीहरू बाँच्न पाउनुपर्छ है, उनीहरू हुर्किन पाउनुपर्छ। त्यस पछाडिको कुरा जुन छ त्यो एकजनाले 14 जना नपाए पनि फरक पर्दैन है, जनसङ्ख्या बरु घटेर पनि फरक पर्दैन। जन्मदर घट्नुमा पनि आफैमा सबैभन्दा अर्जेन्ट समस्या होइन, त्यो समस्या हो। तर अहिले पृथ्वीमा यसरी अरबौँ अरब मान्छेहरू यस्तो चौपट्टा सङ्कटमा बसेका छन्, भोकै बसेका छन्, नाङ्गै बसेका छन्, सडकमा सुतेका छन्। त्यो समस्या समाधान गर्ने कि अनि त्यस पछाडि ऊ भयो भनेर के अरे जन्मदर घट्यो भनेर एउटा त्यो कोरा चिन्ता मात्रै गरेर बस्ने, त्यो समस्या समाधान गर्ने पनि होइन। फेरि त्यो समस्या त्यो 14वटा बच्चा पाउने त्यो समस्याको समाधान पनि होइन। त्यसो हुनाले यो झट्ट हेर्दाखेरि यो बच्चाको जन्मदर, जनसङ्ख्या त्यसको विषय जस्तो सुनियो भने आधारभूत रूपमा चाहिँ के हो भने यो भनेको तपाईँ हामीले जीवन कसरी जिउँछौँ, हाम्रो जीवन दर्शन के हुन्छ, आफू वरिपरिका अरू मान्छेलाई कसरी हेर्छौँ, समाजलाई कसरी हेर्छौँ, देशलाई कसरी हेर्छौँ, विश्व दृष्टि वर्ल्ड भ्यू हाम्रो के हो, विश्वलाई हामी कसरी हेर्छौँ। यसमा जसरी पनि अनिवार्य रूपमा जुन बहसहरू सिर्जना हुन्छन् त्यो बहसहरूमध्ये तपाईँहरूको लागि सोच्नको लागि मैले एउटा एकदमै क्रिस्टलाइज गर्दै यहाँ डाटाबाट अबको अगाडिको बाटो एकजनाले 14वटा बच्चा जन्माउँदै हिँड्ने हो कि एकजनाले उता 3 लाखको, उता यता 4 लाखको, यता चाहिँ अब भविष्यमा 1.5 करोडसम्म बच्चाहरूको ज्यान जान्छ। अर्को अझ टड्कारो उदाहरण एकचोटि हेरौँ त, अझ हृदय विदारक उदाहरण। गाजामा इजरायलले 21,000भन्दा बढी बालबालिकाको आम नरसंहार गर्यो। पुरा सङ्ख्या चाहिँ 71-72 हजार कति थियो गाजा युद्धमा, त्योमध्ये 21-22 हजार त बालबालिकाकै संहार गर्यो। त्यो कसले गरेको भन्दा डोनाल्ड ट्रम्पले गरेको, गर्न त बेन्जामिन नेतान्याहुले गरेको हो है, तर त्यसको लागि नेतान्याहु जति दोषी छ डोनाल्ड ट्रम्प पनि बराबर दोषी छ। त्यस हिसाबले अमेरिकाको सत्ता संस्थापनसित सँगै भएको हुनाले इलन मस्कको पनि त्योभन्दा त्यो दुईटाको पछाडि त्यस पछाडि दोस्रो तहको हिस्सेदारी त्यहाँनिर इलन मस्कको छ। त्यो गाजाका 21,000 बालबालिका, ती होनहार बालबालिका, तिनीहरू बढेको भएदेखि, तिनीहरू हुर्किन पाएको भए, तिनीहरूले परिवार बनाउन पाएको भएदेखि, विश्वको अर्थतन्त्रमा तिनीहरूले योगदान गर्न पाएको भए, योगदान दिन पाएको भएदेखि ती त बालबालिका मात्रै भयो। त्यस पछाडि युवाहरूको अर्को 10-15 हजारको ग्रुप थियो, त्यो बढ्न पाएको भएदेखि एकचोटि हेर्नुहोस् त, एकछिन मानवीय कुरा छोडेर ल तिनीहरूलाई जन्मदरकै यिनीहरूलाई चिन्ता छ, एकछिन जन्मदरकै चिन्ता गरौँ के हुन्थ्यो है। त्यस्तै उता अर्को ऊ छ के अरे भ्लादिमिर पुटिन भन्ने छ, उसले आफ्नै देशको कम्तीमा 5 लाख मान्छे उसको मरिसक्यो, उसले सुरु गरेको युद्धबाट 5 लाख। त्यस पछाडि त्यो युद्धमा मृत्यु र गम्भीर घाइते हुने गरेर चाहिँ 10 लाख कटि नै सक्यो। जबकि रुस भनेको आफैमा संसारमा एकदमै ठुलो डेमोग्राफिक क्राइसिसबाट गएको देश पहिल्यैदेखि थियो। उसले रुसको जनसङ्ख्यामा कम्तीमा 1 करोडको उसले क्षति पुऱ्याएको छ, किन 10 लाख हाराहारी त घाइते र ऊ भइसके। त्यस पछाडि अर्को दसौँ लाख त्यतिखेर रुसबाट भागेर बाहिरिए, किनभने त्यो ड्राफ्ट गर्छ अनिवार्य युद्धमा लड्न पठाउँछ भनेर।
अनि त्यस पछाडि अर्को भनेको चाहिँ त्यो युद्धको कारणले अहिले आर्थिक कठिनाइ आइरहेछ। त्योभन्दा अगाडिदेखि पनि जुन त्यो बर्थ रेटको सप्रेसन हो नि, मान्छेले युद्धको अवस्थामा त बच्चा जन्माउने सोच्न पनि सक्दैन, जन्माउने त कुरै छोडौँ धेरैजसो मान्छेले। त्यसले गर्दाखेरि जुन त्यो रुसको आफै पनि त्यो सङ्कटमा भइरहेको देशलाई भ्लादिमिर पुटिन भन्ने एकजना तानाशाहले उसले आफ्नो निर्णयले गर्दा उता युक्रेनमा कति मान्छे मार्यो, लाखौँ लाख युक्रेनमा मार्यो, यता आफ्नो 10 लाख पुगिसक्यो, मर्नेको मात्र सङ्ख्या 5 लाख पुगिसक्यो। अब उसको पनि इलन मस्कको जस्तै छ समाधान। उसको चाहिँ के छ थाहा छ? युक्रेनबाट जहाँ जहाँ गर्छ त्यहाँ चाहिँ बालबालिकालाई कब्जा गर्ने, अनि त्यस पछाडि जबरजस्ती अपहरण शैलीमा अपहरण गरेर ल्याएर रुसमा ल्याएर अनि यता इन्डक्ट्रिनेसन गरेर अनि गर्ने। त्यो भनेको ठ्याक्कै त्यो इलन मस्कले 14वटा बच्चा पाए जस्तै समाधान हो। आजको दिनमा पनि रुसी समाजको जुन ओह्रालो यात्रा छ त्यसलाई रोक्नको लागि आजको आजै युद्ध चाहिँ चाह्यो भने भ्लादिमिर पुटिनले रोक्न सक्छ, तर उसले रोक्दैन क्या, उसले रोक्दैन, युद्धै गर्छ, अहिले पनि धमाधम हानिरहेछ। अनि समाधान चाहिँ त्यही बालबालिकाको अपहरण जस्तो समाधानतिर लाग्छ। त्यसो हुँदा मेरो भन्नु के हो भने हेरौँ, फुटबल हेरौँ, रमाइलो पनि गर्नुपर्छ। त्यो भनेको साँच्चैको फुटबल गेम भनेको तपाईँ हाम्रो दैनिक जीवनमा अरू यति खाले स्ट्रेसहरू छन्, त्यसलाई अलिकति ढङ्ग पुऱ्याएर हेर्ने हो भने है फेरि त्यो हेरेर स्ट्रेस लिने मान्छेको लागि त्यो पनि काम छैन। तर गेमलाई गेमै मानेर जो मान्छेले आनन्द लिन सक्छ उसको लागि राम्रो अवसर हो, हेरौँ। तर मैले आज यो भिडियोबाट भन्न खोजेको कुरा के भने जिन्दगीमा खेल चाहिँ वर्ल्ड कप फुटबल मात्रै चलिरहेको छैन। तपाईँ हामी आफैलाई फुटबल बनाएर संसारका धनाढ्यहरू, अरबपति खरबपतिहरू खेलिरहेका छन्। हामी कसरी खेलाडी भन्ने सुन्नु होला। अब तपाईँहरू धेरैजना मेरो भिडियो सुन्ने धेरैजना मध्यम वर्गमा हुनुहुन्छ जस्तो लाग्छ। हामी आफै गरिरहेछौँ, खाइरहेछौँ जस्तो तपाईँहरूलाई लाग्न सक्छ, तर त्यस्तो होइन। संसारभरि कहाँ कस्तो अर्थतन्त्र भने खास गरी अब एआईको विकाससँगै कसले कस्तो काम गर्न पाउने नपाउने, कुन काम बच्ने नबच्ने, कुन रफ्तारमा त्यो कामहरू सिद्धिने भन्ने सब कुरा उनीहरूकै नियन्त्रणमा छ। धेरै हिसाबले हामीले कुरै गर्ने भने नेपालमा बालेन्द्र शाह, रवि लामिछाने, गगन थापा, केपी ओली यिनीहरूले के गर्छन् भन्ने भन्दा त्यो कुराले भन्दा ट्रम्प, मस्क, पिटर थिल यिनीहरूले के गर्छन् भन्ने कुराले तपाईँ हाम्रो जिन्दगीमा ठुलो असर पार्छ, खास गरी नयाँ पुस्ताको। किनभने हाम्रो अर्थतन्त्र कस्तो किसिमको बनाउने, हाम्रो जस्तो देशको अर्थतन्त्र कस्तो हुने भन्ने कुरा उनीहरूले लिने नीतिहरूमा धेरै कुराले निर्भर गर्छ। त्यसो हुँदा मेरो कुरा चाहिँ के भने त्यो फुटबलको मैदानभन्दा बाहिर पनि हेरौँ, यस्ता मुद्दाहरूमा पनि चासो राखौँ। चासो राख्नुको एकदमै महत्त्वपूर्ण, चासो राख्नुको महत्त्वपूर्ण औचित्य चाहिँ के हो भने यदि चासो राखेनौँ भने जब ती अफ्रिकाका मान्छेहरूको जस्तै हालत हुन्छ, तपाईँ हाम्रो आफ्नै अथवा हामी वरिपरिका मान्छेहरूको, हामी कहाँ छौँ त्यो भर्याङमा, समृद्धिको भर्याङमा, त्यो हिसाबले चाहिँ त्यो अफ्रिकाका, मुख्यतः अफ्रिकाका मरिसकेका 6 लाख अथवा अब मृत्युको मुखमा बिस्तारै धकेलिरहेका 2 करोड 26 लाख मान्छेको जस्तो हालत हाम्रो पनि हुनसक्छ। अनि त्यसो हुँदा यस्तो कुरा सोच्ने भनेको बिति नसक्दै हो, समय छँदै यस्तो कुरामा सोच्नु विचार गर्नुपर्छ। यो कुराले तपाईँहरूलाई अलिकति सोचमग्न मात्रै बनायो भने पनि त्यो मेरो लागि एकदम ठुलो कुरा हुनेछ। बाँकी भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धन्यवाद। कृपया कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँहरू त्यो नगर्दाखेरि के हुन्छ भने जति सम्भावना छ त्यहाँसम्म पनि भिडियो पुग्दैन। मेरो चाहिँ पुरा पुरा भिडियो हुने हेर्ने साथीहरूको सङ्ख्या चाहिँ झन्डै 1/3 हुन्छ, अनि तर इन्टरेक्ट गर्ने साथीहरूको चाहिँ फेरि त्यसको पनि अझ 1/3 जति मात्रै हुनाले भिडियो पुस धेरै हुँदैन, धेरै परसम्म जाँदैन। सधैँ भिडियोलाई परसम्म पुर्याउन मेरो जति अथवा मेरोभन्दा पनि धेरै भूमिका तपाईँहरूको छ। कृपया त्यो योगदान गर्नुहोला। धन्यवाद, नमस्ते।